वर्षको उमेरमा अनि मैले थाहा गरेँ येशूको विषयमा। तर मलाई बडो घृणा लाग्थ्यो। किन भन्दाखेरि चाहिँ अब हजुरबुवाले चाहिँ जहिले पनि बोका बलिदान गर्नुहुन्थ्यो, भाले बलिदान गर्नुहुन्थ्यो, त्यो खानु नपाउने क्या। अनि मेरो ठुलो, मेरो बुबाभन्दा मुनिको फुपू हुनुहुन्थ्यो। अनि उहाँ जेठी फुपू चाहिँ क्रिस्चियन रहेछ। अनि उहाँले चाहिँ आएर हाम्रो घरमा जहिले पनि सबैलाई खाना खाने बेला चाहिँ एकछिन पक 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 भन्नुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ के भन्थेँ भने यो बुढीमाउ त नआए पनि हुन्थ्यो भन्थेँ कि। खालि प्रार्थना गर्नु के अरे खाना खानु बस्यो प्रार्थना गर्नुपर्ने, खाजा खानु बस्यो प्रार्थना गर्नुपर्ने, सुत्नु बस्यो प्रार्थना गर्नुपर्ने, यो बुढीमाउ त नआए पनि हुन्थ्यो भन्ने खालको विचार हुन्थ्यो मलाई। त्यसो गर्दा गर्दा स्कुलतिर के भन्थ्यो भने हाम्रो फुपूले त गर्नुसम्म गऱ्यो नि, गाई खाने धर्म मानेर उल्का भन्थेँ म। यो रियल हो, मेरो जीवनबाट घटेको घटना। अनि त्यसो गर्दा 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 एक दिन चाहिँ के भयो भन्दाखेरि यो प्रशंसा होइरहोस् ईश्वरको, कति महान कति महान भन्ने यो भजन क्या एकजना हजुरबाबु पर्ने मेरो चाहिँ, अनि यस्तो गर्दै आउनुहुन्थ्यो क्या, गर्दै आउनुहुन्थ्यो। अनि उहाँले गाएको स्वर सुन्दाखेरि चाहिँ मेरो हृदयमा घोच्यो क्या, ओहो कलाकार त यहाँ पो बन्नु पाउने रहेछ भन्ने विचार आयो कि मलाई। अनि म सानो बच्चादेखि अब रुखमा चढेर गाउने मान्छे होइन, अनि यहाँ गयो भने त यस्तो हुँदो रहेछ भन्ने विचार आइसकेपछि मैले के गरेँ भन्दाखेरि एक दिनको कुरा चाहिँ अब म वीरगञ्ज जान्छु, त्यही बुढी आमा कहाँ गएर अब म त्यहीँ बस्छु भनेर घरमा सल्लाह नगरिकन हजुरबुवा हजुरआमा घरबाट निस्किने बेलामा तीभन्दा पनि अगाडि एक घन्टा अगाडि निस्केर बागमतीको किनारको छेउमा गएर बसेको। अनि त्यहाँनिर गएर चाहिँ मैले के गर्नु खोजेको भन्दाखेरि चाहिँ मैले प्रभुलाई चिन्नु पर्यो र म कलाकार हुनुपर्छ, म गाउनुपर्छ भन्ने उद्देश्य क्या। यो गीतले मलाई बडो छोएको। अनि यो गीतले चाहिँ मलाई हरेक समयमा याद गराउने, के को याद गराउने भन्दाखेरि चाहिँ मेरो बाबा आमाको प्रेमको सम्झना गराउँथ्यो। अति मलाई छुन्थ्यो के हृदयमा। अनि त्यस कारणले गर्दाखेरि म भागेर वीरगञ्ज गएँ। गइसकेपछि मैले सिधै भने, ओहो अब म तपाईँसँगै म त चर्चमा जाने हो नि भनेको, ग्रहण गर्छस् त भनेर भन्यो क्या। अनि गर्छु भनेको, बुढी आमाले त घर लानुभयो चर्चमा, लगिसकेपछि त उसकै पालो रहेछ है आराधना वर्सिप गर्नलाई, बिर्सिन्छ, त्यत्तिकै फर्काउनु भयो कि मलाई त। अनि फर्काइसकेपछि ला घरमा गएपछि के भन्नुहुन्छ, ला तिमीलाई ग्रहण गराउनु पर्ने पास्टर बुवालाई भनेर, तर भएन त भनेर भन्नुभयो। अनि अर्कोचोटि गरौँ है भनेर भन्नुभयो। अनि फेरि हजुरबुवाले फेरि 2 दिन बसेर त ल्याइहाल्नुभयो, के गर्नु, ग्रहण गर्नु है। अनि त्यहाँबाट मैले चोरी चोरी बाइबल पढ्थेँ। पढ्दै जाँदाखेरि चाहिँ मैले थाहा गरेँ कि आमाले भन्दा पनि बाबाले भन्दा पनि बढी माया गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। अनि मैले त्यो समयमा सुनेको, तर मैले 19 वर्षमा प्रभुलाई चिनेको। 19 वर्ष आइसकेपछि बल्ल प्रभुलाई चिनेको। प्रभुलाई चिन्दाखेरि त्यो पनि तपाईँहरूले कसरी प्रभुलाई चिन्नुभयो, तर मैले चाहिँ धेरै काम गर्दाखेरि, मेहनत गर्दाखेरि, मैले धेरै दुःख गर्दाखेरि चाहिँ जम्मा थोरै पैसा पाएको कारणले गर्दाखेरि अब मेरो जीवनमा केही नहुने रहेछ। बाहिर देश जाउँ त अब बाहिर देशमा मान्छेहरूले यत्रो मार्दो रहेछ होइन। अब आमा नभए पनि बुवा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मेरो हजुरबुवा हुनुहुन्छ। अब मैले यस्तो विदेश गयो भने त यस्तो म मऱ्यो भने त कसलाई देख्न पाउँछु, कसैलाई देख्न पाउँदिनँ भनेर म विदेश जान नचाहेको। अनि काठमाडौँमा बसेर म फ्याक्ट्रीमा काम गर्थेँ। अनि पुरानो फ्याक्ट्री तपाईँलाई थाहा छ, नेपालको पहिलो फ्याक्ट्री हो, कृष्ण पाउरोटी, कृष्ण बिस्कुट भन्छ। अनि त्यो कम्पनीमा काम गर्दाखेरि हामीलाई जम्मा 800 दिन्थ्यो, अनि उसले चाहिँ 16,000 देखाउँथ्यो। हेर्नुहोस्, सरकारलाई 16,000 देखाउँथ्यो, अनि 16,000को 32,000 देखाउँथ्यो। हेर्नुहोस्, यसरी हामीलाई धनाधन छलेर काम लगाउँथ्यो। अनि त्यो समयमा मलाई एकजना दाजुले प्रचार गरिराखेको कुरा, उनीहरू कुरा गरिराखेको मैले सुनेको। म चाहिँ डेट हान्थेँ, त्यो कुकिजहरूमा केकहरूमा यति समयमा खानुपर्छ भनेर डेट हुन्छ नि है, पाउरोटीमा म त्यो लगाउने काम गर्थेँ कि मिसिनबाट। अनि फेरि बेकरीको के अरे उसको केकको पनि मिस्त्री हो म, हैन। अनि त्यस्तो, अनि मेरो जम्मा 800देखि जम्मा 1700 पुग्यो। अनि 1700 पुगिसकेपछि अनि 3500 पुग्ने बेलामा चाहिँ मैले आफैले क्या, त्यो समयमा चाहिँ प्रभुलाई चिनिसकेपछि अनि मैले बुझ्दै गएँ, अब मान्छेलाई ढाँट्नु हुँदैन, छल्नु हुँदैन, झुट बोल्नु हुँदैन, असत्य कुरा गर्नुपर्छ भनेर साहुसँग सबै कुराकानी गरेर अनि मैले युनियन लागु भन्छ नि होइन, यो मजदुर सङ्घबाट कुराकानी गरेर अनि त्यसपछि युनियन लागु गरेको त्यो कम्पनीमा। अनि सबैको तलब बढ्यो। अनि म चाहिँ फेरि बाइबल स्कुलतिर गएँ। अब त्यो तलब खाएन मैले, बढी भएको तलब, तर मभन्दा पछाडिलाई त भयो नि त आफूले गरेको। अनि त्यो समयमा हेर्नुहोस्, अनि मैले के सुने भन्दाखेरि, अनि त्यो समयमा चाहिँ मलाई उहाँले के भन्नुभयो भने, हामीले यार एक महिना काम गयो भने त 50,000 कमाउँछ नि भनेर भन्नुभयो क्या। एक महिनामा 50,000, यहाँ जम्मा 3500, 1700, 1800 छ, 50,000 भनेपछि त मलाई त करोडको कुरा आयो नि त। अनि मैले यसो विचार गरेँ, अनि मैले भने तपाईँहरूभन्दा त म धेरै बोल्ने मान्छे हो, गीत पनि गाउँछु, त म तपाईँहरूसँगै जाने, तर मलाई पनि पैसा चाहिन्छ भने। अनि त्यो भनिसकेपछि उहाँले भन्नुभयो, तपाईँले येशूलाई विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। हेलो। अनि मैले भने ठिकै छ, येशूलाई म विश्वास गर्छु, तर मलाई पैसा चाहिएको छ, किनभने मैले धेरै पैसा कमाएको तर पुग्दैन मलाई, धेरै दुःख गर्छु पुग्दैन, तपाईँलाई थाहा छ म यसरी दुःख गर्छु, म केही पनि खान्न, तपाईँहरू त खानुहुन्छ, पिउनुहुन्छ, धान्नुहुन्छ, तर म केही गर्दिनँ र पनि पुग्दैन। अब म पैसा कमाउनुपर्छ र म घर बनाउनुपर्छ राम्रो भन्थेँ क्या। अनि त्यो भनिसकेपछि तिमीले येशूलाई विश्वास गरेपछि, ग्रहण गरेपछि मात्र पाउँछौ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले भने आजै तयार छु ल, तर मलाई 50,000 चाहिँ चाहिन्छ है भनेर भनिसकेपछि मलाई त लग्यो क्या। अघि मैले पास्टर बुवाले भनेको कुरा यो एनसिएफ भन्नुभयो, यो भवन, अनि एनसिएफबाटै स्थापना भएको चर्चमा लानुभयो क्या। अनि त्यहाँ लगिसकेपछि ऊ त पैसा पाउने ठाउँमा गयो, मलाई त पैसा नपाउने ठाउँमा झारेछ क्या। हेर्नुहोस् है उल्टो। अनि त्यहाँ गइसकेपछि हेर्नुहोस्, न कसैलाई चिनेँ मैले त है, कोही पनि चिन्दिनँ। अनि यहाँ जानु, एकजना भाइ आउनुहुन्छ, अनि उहाँसँग जानु है, भित्र जानु ल भनेर गयो क्या उता पैसा पाउने ठाउँमा। अब म त त्यहाँ रोकेँ नि त। अनि गइसकेपछि त त्यहाँ गइसकेपछि त ओ कोही रुन्छन्, कोही कराउँछन्, यसो हेरेको हेर्दा हेर्दा आफू पनि धुनमा भइहाल्यो त। अनि एकजनाले यताबाट तान्छ है, यहाँ समातेर तान्छ, अर्कोले फेरि तपाईँको यहाँ यता तान्छ है, केले तान्यो थाहै छैन। अनि यसरी अडेर बसिया छु, अब कहिले यता यस्तो हुन्छ, कहिले यता यस्तो हुन्छ है, अनि अडेर बसिरहेको। अनि यसो हेऱ्यो फेरि सबैजना आफ्नै दुनियाँमा छन्। अनि पछाडि मैले यसो विचार गरेको, अनि होला यसोको शक्तिले होला भनेर मनमा सोचेर बसेँ। अनि त्यहाँबाट मैले के गरेँ भन्दाखेरि सबैजना बसिसकेपछि म सबैलाई यसरी हेरेँ होइन, अब थारो शिर पाराले हेर्न सकिनँ, सबैलाई यस्तो गरेर हेरेँ, सबै आफ्नै दुनियाँमा छ। अनि म चुप्प लागेपछि अनि बस्दै गर्दाखेरि तपाईँहरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन, रामचन्द्र पौडेल भन्ने उहाँ अहिले सुन्धारामा हुनुहुन्छ। उहाँले प्रचार गरेको चाहिँ यस्तो हो कि उहाँले प्रचार गर्दाखेरि चाहिँ के गर्नुभयो भन्दाखेरि, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। थके भएका हो, बोझले दबिएका हो, लाडी होइन। यो वचन जब आइसकेपछि उहाँले के भन्नु भने, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले उफ्री उफ्री वचन प्रचार गरेको मेरो हृदयमा छुयो। अनि छुइसकेपछि मैले के भने भने, तिमीहरूको पैसा पर्दैन मलाई, अनि मैले 1000 रुपियाँ बोकेर गएको थिएँ, अनि अर्को खुल्ला पैसा थिएँ, भेटिहालेको थिएँ। 1000 रुपियाँ मैले दिएँ, मसँगै बस्ने र मलाई जाने मान्छेलाई भन्यो, अब तिमीहरूको पैसा मलाई चाहिएन, तर मलाई बाइबल र भजन चाहियो, बस पुग्छ। न उसलाई थाहा हुनु, फेरि उसलाई पैसाको है कुरा अर्कोले गरेको, तर मैले चाहिँ उसलाई भनिदिएँ क्या। अनि किन भनेको भन्दाखेरि चाहिँ यिनलाई पनि त थाहा होला नि त्यो पैसाको विषयमा भनेर चाहिँ मैले भनेको हो, तर बिचरा उसलाई थाहा छैन नि त। अनि उसले केही पनि भनेन, ठिक छ भाइ, म तपाईँलाई बाइबल र भजन आउने हप्तामा गरिदिन्छु भन्नुभयो। अनि मैले 550 रुपियाँ लिएको थियो त्यो समयमा बाइबलको, अनि 250 रुपियाँ फेरि भजनको लिनुभयो, अनि अरू पैसा मलाई फिर्ता गरिदिनु भयो। अनि त्यो समयदेखि मैले बाइबल अध्ययन गर्दै जाँदाखेरि हुनसक्छ तपाईँहरूलाई अहिले घरेलु सङ्गति, झुन्ड सङ्गति, प्रार्थना सेवा, उपवास प्रार्थना सेवा धेरै होला, तर त्यो समयमा मैले चाहिँ कुनै पनि घरेलु सेवा, सङ्गति, प्रार्थना, उपवास प्रार्थना विषय केही पनि मलाई थाहा थिएन। मात्र मैले जानेको चाहिँ वचन पढ्न, त्यो पनि पढ्नलाई कसैले सिकाउँदैन थियो, कसरी पढ्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा हुँदैन थियो। 3-4 महिनासम्म त तपाईँको म पढेको मान्छे भए पनि के गर्नु, उता वचन प्रचार गरिसक्यो, बाइबल पल्टायो भनेको वचन खन्दै नआउने, भजन गाइसक्यो, तपाईँको भजन सकिसक्यो, तर भजन मैले भेटाउँदिनँ थिएँ। अनि यस्तो समयमा मैले प्रभुलाई चिनेर आज तपाईँको बिचमा उभिएको छु। हालेलुया। यो किन भन्दाखेरि चाहिँ मैले एउटै कारण चाहिँ म तपाईँलाई भन्छु कि पवित्र आत्माको शक्ति चाहिँ परमेश्वरसँग मैले मागेको थिएँ। प्रभु, तपाईँको छोराहरूले जुन प्रचार गरेको छ नि त्यो प्रचार चाहिँ म गर्नुपर्छ। अनि म भन्थेँ आराधना वर्सिप गर्ने व्यक्तिहरूलाई, प्रभु तपाईँको छोराछोरीले जुन गाएको छ नि त्यस्तो गाउने व्यक्ति चाहिँ म बन्नुपर्छ। हालेलुया। अनि 5 वर्षमा मैले उत्तर पाएँ। हालेलुया। 5 वर्षमा क्या बाइबल कलेज पढ्न पाएँ। अनि पढ्न पाइसकेपछि 2 वर्ष बाइबल कलेज पढिसकेपछि मेरो जीवनबाट परमेश्वर ठुलो ठुलो काम गर्नु, धेरै आश्चर्य कामहरू गर्न थाल्नुभयो। अनि त्यहाँबाट मैले प्रभुलाई कहिले पनि, जुन समयदेखि मैले प्रभुलाई चिनेँ त्यो समयदेखि म फर्केर कहिले पनि हेरेन पछाडि। यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ बडो पवित्र आत्माको शक्तिबाट मात्र हुन्छ। अनि त्यो चाहिँ परमेश्वर पिता होइन, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामी त्रिएक परमेश्वरलाई मान्ने व्यक्तिहरू। आमेन, होइन र? हालेलुया। अनि यो समयमा म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामीलाई अगुवाई गर्ने चाहिँ पवित्र आत्माको शक्तिले हो। होइन? यूहन्नालाई हामी हेर्छौँ भने यूहन्ना ऊ आफै शक्तिशाली थिएन, तर उसलाई अगुवाई गर्ने चाहिँ को त? पवित्र आत्मा। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अघि नै ऊ आएर प्रभु येशू ख्रीष्टको विषयमा उसले प्रचार गर्छ। एक ठाउँमा यसो भनिएको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अनि सबैले हेऱ्यो होला नि त, हँ भनेर हेऱ्यो होला नि त, होइन र? त्यो समयमा क्या, अनि त्यो समयमा अनि यूहन्नाले भन्दछ, यसो भन्छ यूहन्नाले, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, हेर कोही यस्तो एकजना व्यक्ति छ जसको चाहिँ जुत्ताको पनि के हो फित्ता खोल्ने म लायकको छैन। हालेलुया। अनि उहाँले चाहिँ पवित्र आत्माको शक्तिले तिमीहरूलाई बप्तिस्मा दिनुहुन्छ, पवित्र आत्माको आगोले। हालेलुया। जब तपाईँ पवित्र आत्माको काम तपाईँ देख्न चाहनुहुन्छ तपाईँको जीवनबाट, तब तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दा तपाईँ बरबराउने मात्र होइन, परमेश्वरको आवाज पनि सुन्नुपर्छ। हालेलुया। हाम्रो नेपाली उखान छ नि होइन, काम कुरा कता कता कुम्लो बोकी थिमीतिर भन्छ नि होइन, त्यस्तै पाराको हुन्छ कि प्रार्थना हाम्रो। अनि त्यो प्रार्थनाले हुँदैन, तर हाम्रो प्रार्थना चाहिँ शक्तिशाली हुनुपर्छ। हालेलुया। धादिङको चितलाङ भन्ने ठाउँमा म प्रचार गर्न जाँदाखेरि हाम्रो भाइ यहाँ हुनुहुन्छ, उहाँ जस्तै क्या हट्टाकट्टा भएको है, मलाई त हेर्दै डर लाग्ने क्या, त्यो पनि केस यति यति लामो क्या। प्रचार गर्दै गइराखेको थिएँ, अब म त यही हो होइन, सानो मान्छे होइन। प्रचार गर्दै जाँदाखेरि अनि दुईटा स्कुलमा छिरेँ। छिरिसकेपछि त्यहाँको हेड सरले पनि मलाई आउट गर्नुभयो। अनि विद्यार्थीहरूले मैले प्रचार गरेको कुरामा उनीहरूले थाहा गरिसकेपछि उनीहरू सबै विद्यार्थीहरूले भने आउनुहोस् दाइ, केही पनि हुँदैन, आउनुहोस् भन्नुभयो। अनि सबै विद्यार्थीले बोलाएपछि सरको के लाग्ने भयो होला होइन। अनि सबैलाई प्रचार गरेँ, एकछिन प्रचार गरेँ। गरिसकेपछि म तल गएँ। गइसकेपछि एउटा भट्टी रहेछ, भट्टीमा चाहिँ त्यही मान्छे रहेछ क्या, उहाँ जस्तै ज्याङ्गो क्या। अनि उसको अगाडि त म केही पनि होइन। अनि म प्रचार गर्दै थिएँ, 5 मिनट समय दिनुहोस् न भनेर, अनि अभिवादन गरेर अनि त्यसपछि मैले प्रचार गरेँ। मलाई फेरि अब बाइबल हेर्नै नपर्ने त्यो समयमा, अनि पल्टाएर हेरिराख्नुपर्ने, अनि उगाडिराख्नुपर्ने नहुने क्या। अनि मैले प्रचार गर्दै जाँदाखेरि उत्पत्तिको पुस्तकदेखि प्रचार गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ। जुरुक्क उठेर त खुकुरी खै, खुकुरी खै भन्न थालेँ क्या। अनि म त किन खुकुरी खोजेँ होला भनिरहेको, योलाई म अहिले 3 टुक्रा पार्छु भने क्या। अनि म आँखा चिम्म गरेर प्रभु तपाईँलाई धन्यवाद भने। अनि त्यसपछि दाइ तपाईँले मलाई 5 मिनट समय दिनुहोस् बस, तपाईँले घाँटी रेते पनि, पेट छेडे पनि, खुट्टा भाँचे पनि भाँच्नुहोस् ल, तर 5 मिनट दिनुहोस् है भनेको, हाँसी हाँसी भनेको। तर त्यो समयमा जब 5 मिनट म बोलेँ नि, उहाँ आफै माफी माग्नुभयो। हालेलुया। यति माफी माग्नुभयो, मैले तपाईँलाई चिनिनँ, बल्ल आज तपाईँ जस्तो व्यक्ति यो ठाउँमा मैले भेटाएको छु, तपाईँ जस्तो व्यक्तिहरू चाहिँ हाम्रो ठाउँमा आउनुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई ताली बजाएर सुनौँ, किनभने परमेश्वर हाम्रो महान परमेश्वर हुनुहुन्छ। त्यतिखेर त्यो दाजुले ग्रहण त गर्नु भएन, तर दुईजनाले त्यही समयमा ग्रहण गरे। हालेलुया।
आमेन।
त्यही समयमा क्या उहाँले भन्नुभयो, मैले त विदेशी धर्म सोचेको थिएँ, त्यही भएर मैले तपाईँलाई नकारेको। अनि मैले भने, हेर्नुहोस् दाजु, न त तपाईँ विदेशी न त म विदेशी, तपाईँ र म स्वदेशी नै हौँ, हामी नेपाली हौँ, तर हामीले जीवन पाएको कारणले तपाईँ जीवन पाउनुपर्छ भनेर म त सित्तैमा दिन आएको नि त। हालेलुया। सित्तैमा क्या पैसा पर्छ पर्दैन नि। अनि जब यो कुरा भनिसकेपछि उहाँले भन्नुभयो, अब म प्रभुलाई चिन्छु, अब म प्रभुलाई ग्रहण गर्छु भन्नुभयो। अनि उहाँ त्यहाँबाट निस्केर जानुभयो। म जसरी पनि प्रभुलाई म ग्रहण गर्छु। सायद केही थियो होला त्यो समयमा उसको, अनि त्यो समयमा उसले ग्रहण गरेन, तर मलाई विश्वास छ अहिले उसले प्रभुलाई चिनेको छ भनेर। हालेलुया। त्यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस्, विश्वासको वरदानबाट हुन्छ। अब जब पवित्र आत्माको शक्तिको वरदानहरू, पवित्र आत्माको सामर्थ्यको वरदान तपाईँले पाउनुहुन्छ, त्यसमा तपाईँले पवित्र आत्माको विश्वासको वरदान पाउनुहुन्छ। हालेलुया। मलाई थाहा थियो कि परमेश्वरले साउललाई त पाउलमा परिवर्तन गराउनु भयो भने त्यो दाजुलाई परिवर्तन गराउनुहुन्न। अनि मैले त्यतिखेर भने, मैले धेरै होइन आँखाको झिमिकमा बोले, प्रभु तपाईँलाई धन्यवाद, यो व्यक्ति तपाईँको हातमा। हालेलुया। 2074 सालमा तपाईँले सुन्नुभयो होला, युट्युबमा अथवा कुनै टिभीमा सुन्नुभयो होला, सिन्धुली जिल्लामा एकजना पास्टरलाई मारेर खोलामा फ्याँकेको भन्ने सुन्नुभएको थियो? त्यो चाहिँ यही हो, काले। है, मलाई 3जना भाइहरूले मलाई मारेर खोलामा फ्याँकेको, तर मलाई थाहा थियो उनीहरूले मार्नुभन्दा अगाडि मैले 3 चोटि यसको दर्शन पाएको थिएँ कि उनीहरूले मलाई मार्छन् र फेरि म बौरी उठ्छु। हालेलुया।
आमेन।
र उनीहरूले आक्रमण गर्ने दिनमा म मोटर बाइक चलाउँदै थिएँ क्या, 3जना भाइ छर्लङ्ग देखेँ। अनि त्यतिखेर मसँगै बसेको पास्टर बुवालाई भने, पास्टर बुवा आज नजाउँ है, हाम्रो सेवाकाई गर्ने भवन त यही हो नि। अनि मेरो गाउँबाट 3 घन्टा लाग्थ्यो, अनि त्यो गाउँमा म सेवाकाई गर्थेँ हाम्रो गाउँमा, अनि त्यसपछि त्यो गाउँमा, अनि त्यसपछि मेरो गाउँभन्दा तल गाउँमा म जम्मा 5 ठाउँमा सेवाकाई गर्थेँ। अनि हाम्रो गाउँमा चाहिँ 150 जना जति थिए, अरू ठाउँमा त्यही 35 40 35 40 यस्तै यस्तै थियो। अनि त्यसरी सेवकाई गर्थे। अनि त्यो समयमा रातको समयमा हो, अनि मैले भने रातको समयमा छर्लङ्ग 3 जना मान्छे देखेँ। अनि देखिसकेपछि मैले बाइक ठ्याक्क रोकेँ। रोकिसकेपछि मैले भने, पास्टर बुवा आज चाहिँ नजाउँला, यही भवन हो मैले सेवकाई गरेको, अनि आउनुपर्ने फेरि त्यही बाटो भएर क्या। अनि त्यसपछि मैले भने यही भवन हो नजाउँला भनेर भने कि, तर मलाई यस्तो हुन्छ भनेर उहाँलाई भनेको थिएन। अनि त्यतिखेर उहाँले भन्नुभयो, होइन म तपाईँको घरमा जानुपर्छ, मलाई सजिलो हुन्छ। अनि मैले भने होइन नजाउँ न आजको दिन, बरु म तपाईँको घरमै पुर्याइदिन्छु नि त भनेको क्या मैले उहाँलाई। अनि त्यसो भन्दा त उहाँले मान्नु भएन। अनि नमानेपछि मैले भने आ पास्टर बुवाको मन दुखाएर के गर्नु त। अनि मैले प्रभुलाई भने, प्रभु यदि तपाईँ मेरो साथमा हुनुहुन्छ भने जसले जे गर्दा पनि केही हुनेवाला छैन, तपाईँले मलाई जीवन दिनुहुन्छ। आमेन। म त्यो विश्वासको साथमा हिँडेँ अनि गाडी चलाएँ। चलाइसकेपछि म प्रार्थना गर्दै गएँ। नभन्दै जस्तो देखेँ त्यस्तै 3 जना भाइहरू जहाँ देखेँ त्यहीँ। अनि उनीहरूले बियरको बोतल फुट फुट फाले तिनवटा। अनि तिनवटा बियरको बोतल फालिसकेपछि उनीहरू एउटै गाडीमा चढे। अनि मेरो हन्डा साइन थियो, उनीहरूको पल्सर। अनि पल्सरमा तिनैजना एकै ठाउँमा चढे। अनि कहिले मलाई क्रस गर्छ, कहिले मेरो पछाडि बस्छ। त्यसो गर्दा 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 जब गाउँ कटिसकेपछि त्यत्रो जङ्गलमा केही पनि भएन, तर गाउँमा मेरो त्यो भयो क्या। अनि गाउँको नजिकै तलमा चाहिँ मोड छ, अनि मरिन खोला भन्छ हाम्रो क्षेत्रमा, त्यो खोलाको यस्तरी मोड आएको छ, अनि यताबाट खयरे खोला आउँछ। अनि यसरी जानुपर्ने टर्निङमा चाहिँ उनीहरू यता गए, अनि म चाहिँ टर्निङ हुँदै म चाहिँ आफ्नो बाटो लागेको थिएँ। आमामा तपाईँहरूको एक सेकेन्ड पनि नरोकिकन उनीहरूले के गरे, हर्न बजाउँदै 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 मलाई फलो गर्दै आए। आइसकेपछि सत्त घेरे, घेरिसकेपछि अब मेरो गाडीलाई रोकिदिए। अनि मेरो गाडीको हेडलाइट पनि उनीहरूले आफैले बन्द गरे। अनि त्यतिखेर मैले यति मात्र भनेको थिएँ, मैले जुन दर्शनमा भनेको थिएँ त्यो कुरा चाहिँ उनीहरूलाई भन्न पाएँ। प्रभुलाई मैले के भने भने, प्रभु मेरो आत्मा तपाईँको हातमा छ, यति भने। अनि त्यसपछि उनीहरूले आक्रमण गर्दै गर्दाखेरि अनि मैले भने, प्रभु यिनीहरूले जे गर्दैछन् नजानेर गरेका छन्, क्षमा गर्नुहोस्। हेर्नुहोस्, मसँग खुबी थियो होइन, तपाईँलाई थाहा छ नि चाइनिज कम्फू भन्ने होइन, अहिले नेपालीमा चाहिँ के भन्छ, उसु भन्छ क्या। म त्यो खेलाडी हुँ, म सिकाउने व्यक्ति पनि हुँ। अनि मैले त्यो तिनैजनालाई संसारको भाषामा भन्ने हो भने म त सकेर जाने मान्छे हो नि त, मलाई केही पनि थिएन उनीहरूको। तर मैले प्रभुसँग के प्रार्थना गरेँ भने, प्रभु यिनीहरूले जे गर्दैछन् नजानेर गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। मैले उनीहरूलाई आफ्नो जीवन सुम्पेँ। अनि सुम्पिसकेपछि मैले उनीहरूलाई जे गर्नु छ गर भने क्या। तर मसँगै बसेको पास्टर बुवा त कहाँ भाग्नुहुन्छ, कहाँ भाग्नुहुँदैछ, छैन। अनि उनीहरूले मलाई कुटपिट गरेर अनि धेरैसम्म मैले मेरो आँखाले तल तल हेरेर अनि उनीहरूले यत्र यत्र धुम्नाले चाहिँ यहाँनिर हिर्काउँदै टाउकोमा हिर्काउँदै गरेको हेरेर सहेसम्म हेरेँ। अनि केही नबोलिकन बसेँ। अनि मेरो यो सबैतिर हिर्काउँछन्। अनि त्यसो गरिसकेपछि अनि यो मेरो नाकको दाढी भाँचिदियो होइन, अनि यो नाक पनि अब तपाईँको मुख जस्तै बनाइदियो, यो नाक काटिदियो होइन, यो छर्के छ मेरो होइन, थोरै त्यो अपरेसन गर्ने बेलामा यतातिर ढल्काएर राखिदिएको छ, तपाईँले हेर्नु भएन पत्ता लाग्न सकिन्छ है। अनि त्यो समयमा अनि मलाई जब मर्यो भनिसकेपछि एकातिर लगेर फालिदिएछ। अनि त्यहाँबाट उहाँ चाहिँ घन्टौँ 2-3 घन्टा पछाडि आउनुभएछ। उहाँ मेरो साथी चाहिँ भागेर जानुभएछ, पछाडि आउनुभएछ। अनि आउँदाखेरि साथी त छैन, रगत पुरै वालछ्याल छ होइन, पोखरी जमिराखेको छ, अनि साथी छैन, गाडी छ, झोला छ, मोबाइल छ, पैसा छ, तर मान्छे छैन। अनि खोज्दै जाँदाखेरि अनि बत्ती बालौँ भने फेरि मलाई आएर मार्छन् भनेर उसलाई डर रहेछ फेरि।
अनि बत्ती नबालिकन ऊ हिँडेर खोज्दो रहेछ। अनि बल्ल एकातिर भेटाउनु भएछ। अनि मेरो साथी साँच्चैकै मारेको रहेछ भनेर अनि उहाँ चाहिँ मेरो छेउमा बस्नुभएछ। 3-4 घन्टा पछाडिबाट अनि म बौरी उठेँ। हालेलुया। अनि म एक्कासी जुरुक्क उठ्दाखेरि उहाँ तर्सिनु भयो फेरि। हेर्नुहोस् है। अनि त्यहाँबाट तपाईँको मैले चाहिँ के माग्दो रहेछु भन्दा पहिला चाहिँ मेरो गाडी खोइ भनेर माग्दो रहेछु। अनि त्यसपछि मेरो हेलमेट खोइ, मेरो गाडी खोइ, मेरो पैसा खोइ, मेरो मोबाइल खोइ, सबै कुरा माग्दो रहेछु। अनि उहाँले भन्दो रहेछ सबै कुरा यहीँ छ, पास्टर बुवा यहीँ छ, तपाईँ केही नगर्नुहोस्, तपाईँ केही नगर्नुहोस्। होइन म घर जान्छु भन्छु। मैले दर्शनमा त्यही देखेको, 3 पटक मैले मेरो मृत्युको विषयमा दर्शन मैले त्यही देखेको थिएँ। अनि म त्यसरी बौरिन्छु भन्ने कुरा मलाई थाहा थियो। अनि त्यो भएको कारणले मैले प्रभुलाई मेरो जीवन अर्पण गरेको थिएँ र मैले प्रभुलाई भनेको थिएँ, प्रभु मेरो आत्मा तपाईँको हातमा छ। अनि मैले उहाँहरूलाई क्षमा गरेँ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ तपाईँ र मैले जबसम्म क्षमा गर्दैनौँ नि तबसम्म मानिसको पापलाई क्षमा गर्दैनौँ तबसम्म हाम्रो पाप क्षमा हुँदैन। जबसम्म क्षमा हुँदैन नि तबसम्म पवित्र आत्माले पनि तपाईँको र मेरो जीवनमा काम गर्नुहुन्न। पवित्र आत्मा पाउन चाहिँ सजिलो छैन। पवित्र आत्मा पाउनका लागि हाम्रो हृदयमा कुनै पनि कपटका कुराहरू हुनु हुँदैन। हालेलुया। त्यसै कारणले त उहाँले भन्नुहुन्छ आत्मा र सत्यतामा आराधना गर। म आत्मा भएको कारण, म सत्यता भएको कारण तिमीहरू आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, होइन र? म पवित्र भएको कारण तिमीहरू पनि पवित्र हुनुपर्छ। हालेलुया। त्यस पछाडि मलाई 11 गते घटना घट्यो, 12 गते मलाई वीर हस्पिटल पुर्यायो, तर मलाई त्यहाँ भर्ना लिएन। ट्रमामा लग्यो, त्यहाँ पनि लिएन। अनि मलाई अन्य हस्पिटलमा लग्यो, त्यहाँ पनि लिएन। अन्तिममा मलाई कहाँ ल्यायो भन्दाखेरि नर्भिकमा ल्यायो। नर्भिकमा ल्याउँदाखेरि मलाई त्यसको विषयमा फेरि मलाई थाहा छ, परमप्रभुले मलाई भन्नुभएको थियो। धेरै पास्टरहरूले मलाई घृणा गर्छन्, किनभने प्रभुको काम भएको मानिसले देख्न चाहँदैन नि। धेरै जस्तो सेवाकाई तपाईँलाई थाहा छ, शिक्षाले मात्र गरिन्छ, तर पवित्र आत्माको सत्यता र आत्मामा गरेको हुँदैन। शिक्षा लिनु सजिलो र राम्रो पनि हो, शिक्षा नभए काम गर्न सकिँदैन, तर सबैभन्दा ठुलो शिक्षा चाहिँ परमेश्वरबाट पाउनुपर्छ, पवित्र आत्माबाट। आमेन। तपाईँ के गर्नुपर्छ भन्ने ह्यान्डल चाहिँ परमेश्वरको आत्माले गर्दछ। आमेन। अनि जब पवित्र आत्माको काम तपाईँको जीवनमा हुन्छ नि, तब तपाईँको जीवनमा चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ। हालेलुया। अनि यो समयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरको आत्मा तपाईँको र मेरो जीवनमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो कपट रहितको, होइन, कपट रहितको तपाईँको र मेरोमा चाहिँ के हुनुपर्छ? पूर्ण विश्वास हुनुपर्छ। अनि यो विश्वासले चाहिँ पवित्र आत्माको शक्तिको वरदानले चाहिँ काम गर्दछ। आमेन। अनि यहाँनिर भनेको छ, यसो भनेको छ फेरि विश्वासको वरदानको चाहिँ एउटा के छ भन्दाखेरि प्राय विश्वासको वरदान आश्चर्य काम र चङ्गाईको सेवामा सञ्चालन हुन्छ। अनि यहाँनिर भनेको छ, हेर्नुहोस्, दाउदलाई पनि परमेश्वरको आत्माले नै काम गर्न लगाउनुहुन्थ्यो। आमेन। एक तारे बात बजाएर चाहिँ तपाईँको जङ्गलमा बसेर चाहिँ परमेश्वरको काम गर्नलाई ऊ तयारी र तत्पर हर समयमा हुन्थे। तर हामी समग्रमा बसेर एकै ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्न डर लाग्छ, हो कि होइन? किन भयो होला? तपाईँको र मेरो जीवनमा कपटपूर्ण भएको कारणले। कपट रहितको जीवन हुनुपर्ने, रहितको क्या नभएको हुनुपर्ने, तर कपटपूर्ण भएको जीवन भएको कारणले डर लाग्छ। कति त सङ्गतिमा आइसकेपछि आराधना वर्सिप गर्यो भने पनि किन गर्यो होला? उसको भित्रपट्टिको कुराले नसुन भनेको हो नि त, झिझो मानेको हो नि त, होइन र?
त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ आत्मा र सत्यतामा आराधना गर्नका लागि चाहिँ पवित्र आत्माको काम तपाईँको र मेरो जीवनमा हुन दिनुपर्छ र त्यो चाहिँ कपट रहेको जीवन हुनुपर्छ। अनि यहाँनिर भनेको छ, म यहाँनिर पढ्ने छु, दाउदलाई के भनेको छ भन्दाखेरि दाउद र गोलियतको उदाहरण हेऱ्यौँ भने यहाँनिर स्पष्ट भन्छ, गोलियतको सामना गर्दा उनले बुद्धिको वचन प्राप्त गरेका थिए जसद्वारा विश्वासको वरदानलाई सञ्चालन गरेको थियो। अनि 1 सामुएल तपाईँले त्यहाँ पढ्नुहोस् त, एकजनाले पढिदिनुहोस् त। अनि यहाँनिर के भनेको छ भन्दाखेरि 1 सामुएल 17 अध्यायको 32 पदमा स्पष्ट भनेको छ, दाउदले भने कोही पनि हताश नहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। आमेन। दाउदले के भन्छ भन्दाखेरि बुद्धिको वचनलाई प्रयोग गरेर अनि उसको जीवनमा पवित्र आत्माको शक्तिको सामर्थ्य थियो। हालेलुया। जब त्यो सामर्थ्य ऊप्रति थियो तब उसलाई डर लागेको थिएन। आज हामी धेरै डराउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी भित्र कुनै कतुर छ, हैन? हिन्दीमा भन्छ नि कसुर भन्छ, हैन? हामीमा धेरै कुराहरू हुन्छ हृदयमा। पढिदिनुहोस् त, कसले पाउनुभयो?
लेखिएको छ, दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोस्।
एकैछिन, कसको कारण रे? हेर्नुहोस्, उनीहरूको विरोधीहरूको कारण चाहिँ कोही पनि हताश नहोस्, एकजना पनि नहोस्, तर त्योसँग लड्ने चाहिँ कोही पनि जाने छैन, म जानेछु। हालेलुया। ल पढिदिनुहोस्।
म गएर त्यस पलिस्तीसँग लड्नेछु।
हालेलुया। ताली बजाइदिनुहोस्। आज तपाईँहरूमा लड्न जाने व्यक्ति मलाई गर्व लाग्छ कि हाम्रो नेपाली सेनाहरूको कुरा सुन्दाखेरि। म धेरै नेपाली सेनाको सपोर्ट गर्छु, किन भन्दाखेरि हाम्रो देश सानो भए तापनि धेरै देशहरूमा गएर शान्ति सेनाको काम गर्नुहुन्छ। आमेन। यदि उनीहरूले लडाइँको निम्ति युद्धको निम्ति उनीहरूले आफ्नो जीवनमा तालिम प्राप्त नभएको भए गर्न सक्थ्यो होला? अब हामी शैतानसँग लड्नलाई के के चाहिन्छ त? एफिसीको पुस्तकमा सबै कुरा जानकारी गराएको छ 6 अध्यायमा, होइन र? अब त्योलाई धारण गर्नलाई त तपाईँ र म यहाँ चर्चमा आएर ताली पिटेर मात्र अब भएन नि त। हुन्छ त? हुँदैन नि। पूर्ण आत्मा र सत्यतामा हुनुपर्छ। आमेन। अनि त्यस्तै कुरा चाहिँ यहाँ दाउदको जीवनमा हामी पाउँदछौँ। दाउदले भन्छ अब कोही पनि हताश नहो। त्यत्रो दिनसम्म त उनीहरू किन लडाइँ नगरेको भन्दाखेरि त डराएको रहेछ नि त, राजासम्म डराएको। अनि त्यतिखेर दाउदले भन्छ म लड्न जान तयार छु। दाउदलाई त साउलले आफ्नो सबै कुरा दिन्छ, होइन? अनि यसो लगाउँदा त ऊ त लडाइँ गर्न सक्दैन। अनि उसले भन्छ यो मलाई केही पनि चाहिँदैन। अन्त्यमा के बोकेर जान्छ? उहीसँग भएको तालिम प्राप्त भएको हतियार लिएर जान्छ। हालेलुया। उहीसँग के भएको तालिम प्राप्त भएको हतियार लिएर जान्छ, त्यो पनि देब्रे हातले चलाउने गोइठो। हालेलुया। कस्तो असल क्या। अनि चट्ट होइन, अब कस्तो ढुङ्गा टिप्यो त्यो मलाई थाहा छैन, तर चिल्लो त समात्यो होला नि त, होइन? मजाले यहाँ गोजीमा राख्यो अथवा उसको थैलोमा राख्यो होला, अनि लिएर गयो। फिलिस्तीले भन्छ यो कुकुर मसँग किन लड्न आएको, है? कोही छैन मसँग लड्ने? त्यतिखेर दाउदले के भन्छ होला? तँ त आफ्नो मानिसहरूको शक्तिद्वाराबाट र फौजद्वाराबाट त लड्न आएको छस्, तर म त जीवित परमप्रभुको नाउँमा लड्न आएको छु तँसँग। हालेलुया। कोसँग रे? जीवित परमेश्वरसँग भएर म तँसँग लड्न आएको छु। आमेन। अनि उसले भन्छ म तँलाई मारेर तेरो मासु चाहिँ पशु र पन्छीहरूलाई खुवाउन दिनेछु, खानको लागि म दिनेछु। तर दाउदले के भन्छ? म होइन, तँलाई चाहिँ म पन्छीहरूको आहारा बनाइदिनेछु। हालेलुया। त्यतिखेर हेर्नुहोस् त, पूर्ण रूपमा उसले आफ्नो हतियारलाई के गर्छ? पूर्ण रूपमा प्रयोग गर्छ, केही गर्नु पर्दैन। अनि उसले मजाले मजाले घुमाउँछ। खेल्नु भएको छ कि छैन तपाईँहरूले? हाम्रो बुवाहरूले खेल्नु भएको छ? घुइँत्रो छ नि होइन? हाम्रो त गाउँतिर त्यही हो, यसरी चलाउने चलाउने हो, सित्त फालिसकेपछि रुखको चरा तल खसिहाल्ने। हेर्नुहोस्। अनि दाउदले त्यही प्रयोग गरेको थियो क्या। अनि जब उसले हतियार चलाउने भनेको नि त्यही हो। अनि मजाले चलायो चलायो चलायो, सुत्त फाल्दाखेरि त निधारमै लाग्छ, भोकलक्कै हाल्छ। हालेलुया। अनि हाम्रो जीवनमा पनि त्यो शक्ति, यसको अर्थ हो, अब सुन्नुहोस् है त, परमेश्वरको वचन जबसम्म तपाईँले निशाना लगाएर शैतानको निधारमा ताक्नुहुन्न नि, तबसम्म शैतान कहिले लड्दैन। उसको शिरलाई कुच्याउनु पर्छ। हालेलुया। बाइबलमा यस्तो लेखिएको छ, तैँले त्यसको कुर्कुच्चो दस्नेछस् तर त्यसले तेरो शिर कुच्याउनेछ। हालेलुया। शैतानको के हुनुपर्छ रे? शिर नै कुच्याउनु पर्ने हुन्छ। हालेलुया। अनि त्यस्तै अर्को हामीले हेर्छौँ भने मोसाको विषयमा पनि यहाँनिर लेखिएको छ। मोसा पनि पूर्ण रूपमा पवित्र आत्माको शक्तिमा अगुवाई भएको व्यक्ति हामी पाउँदछौँ। अनि मोसाको जीवनमा पनि परमेश्वरले धेरै ठुलो काम गरेको हामी पाउँदछौँ। मोसासँग त झन् परमप्रभु सामुन्ने नै बोलेको हामी थाहा गर्दछौँ। आमेन। दाउदसँग चाहिँ पवित्र आत्मा ओर्ल्याउनु हुन्छ आएको छ भनेर सुन्दछौँ भने मोसासँग चाहिँ आमुने सामुने बसेर कुराकानी गरेको हामी पाउँदछौँ। हालेलुया। अब तपाईँसँग पवित्र आत्मा बोल्नु भएको छ कि छैन त्यो तपाईँले थाहा गर्नुपर्छ। हालेलुया। एक दिन म आफ्नै चर्चमा सिन्धुलीमा प्रचार गर्दै थिएँ, के अरे शिक्षा दिँदै थिएँ मण्डली परिवारहरूलाई। अनि त्यो समयमा अनि मलाई परमेश्वरको आत्माले के भन्नु भने आज ठुलो घटना घट्नेछ भनेर। अनि त्यसपछि मैले भने, हेर आज घटना घट्दैछ, तर कस्तो किसिमको घटना घट्दैछ त्यो मैले जानकारी पाएको छैन, तर यति मात्र जानकारी पाएको छु कि ठुलो घटना घट्दैछ। अनि त्यहाँ घटना ठुलो घट्यो। त्यही समयमा मैले भनेको केही समयमा नै घटना घट्यो क्या। त्यो समयमा एकछिन त तपाईँको आकाश पनि अँध्यारो भयो। त्यो हाम्रो गाउँको एकजना मान्छे खोलाले एकैछिनको कुराले क्या, ऊ तर्न नसक्ने पनि होइन, खोला खेल्न नसक्ने पनि होइन, सबै कुरा गर्न सक्ने, तर उससँग चाहिँ त्यस्तो कुरा रहेछ। हेर्नुहोस्, उसलाई बचाउने मान्छे पनि नभएको होइन, सबै भएको, तर त्यहाँ जे भनेको थियो त्यो घट्यो नि। अनि मैले उहाँहरूलाई भनेको कुरा अनि उहाँहरूले त्यही समयमा पाउनुभयो। अनि त्यो समयमा मैले बोलेको थिइनँ, मलाई पवित्र आत्माले भन्नुभएको थियो यस्तो घटना घट्दैछ भनेर। तपाईँहरूलाई थाहा छ 72 सालको घटनामा, के अरे भूकम्प जाने बेलामा मलाई त्यो समयमा पनि परमप्रभुले भन्नुभएको थियो। मैले त्यहाँनिर सिधै भनेको थिएँ वचन प्रचार गर्ने बेलामा, आजको समयमा, यति समयमा, आजको दिनभरिमा नेपालमा चाहिँ ठुलो घटना घट्छ। किन मलाई तीनचोटि एकै रातको कुरा हो, प्रार्थना गरेर जब म सुतेको थिएँ मलाई नरकमा विस्फोट भएको घटना देखाउनु भयो। अनि त्यो समयमा मैले यी कुरा किन भनेको भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्तिले चाहिँ तपाईँलाई अगुवाई गर्छ। हालेलुया। योसेफले पनि सपनाद्वाराबाट धेरै अर्थहरू खुलेको हामी पाउँदछौँ। दानियलले पनि सपनाद्वाराबाट धेरै अर्थहरू खुलेको हामी पाउँदछौँ। किन भन्दाखेरि पवित्र आत्मा चाहिँ उसको जीवनमा आउनुभएको थियो। आमेन। अनि तपाईँको जीवनमा पनि जब घटनाहरू घट्न थाल्छ नि, तब तपाईँको जीवनमा पनि परमेश्वरको आत्माले काम गर्न थाल्नुहुन्छ, जब तपाईँले आफ्नो हृदय खोल्नुहुन्छ। अनि यहाँनिर मोसाले गरेको कुराहरू पनि हामी पाउँदछौँ। अनि अन्तिम वचन पढिदिनु होला, अनि यसलाई म समाप्त गर्नेछु। तपाईँले पहिलो सामुएल 17:45 देखि 46 पदसम्म पढिदिनुहोस्। एकजनाले दानियलको 3:16 र 18 पद पढिदिनुहोस् त, दुईजनाले पढिदिनुहोस् ल।
पहिलो सामुएल 17:45 देखि 46 सम्म लेखिएको छ। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमानको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ।
आमेन। ताली बजाइदिनुहोस् परमेश्वरलाई। दानियल पढिदिनुहोस् त 3:16-18।
शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेश्वर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराज, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
आमेन। मैले तपाईँहरूलाई भनिहालेँ, पवित्र आत्माको वरदान तपाईँमा छ भने नि, पवित्र आत्माको चङ्गाईको वरदान, पवित्र आत्माको आश्चर्य कामको वरदान, पवित्र आत्माको तपाईँको विश्वासको वरदान, पवित्र आत्माको चाहिँ तपाईँको अगुवाईको वरदानहरू छन् भने नि तपाईँको जीवनमा चाहिँ आश्चर्य आश्चर्यका कामहरू हुँदछ। मोसाको विषयमा मैले तपाईँहरूलाई भनिहालेँ नि, मोसा सामुन्ने बोल्थे, दानियल पवित्र आत्मा हुनुहुन्थ्यो। अब के अरे ऊ दाउदको जीवनमा भने दानियल सपनाबाट पाउँथे। हालेलुया। अब यहाँ शद्रक मेशक अबेदनगोको विषयमा तपाईँले हेर्नुहुन्छ भने स्पष्ट रूपमा यदि हामीले परमेश्वरलाई आराधना गरेका छौँ भने र हामी उहाँलाई पुज्छौँ भने तपाईँहरूको परमेश्वरलाई हामीले दण्डवत नगर्दा पनि, यदि तपाईँहरूले हामीलाई यो आगोको भट्टीमा फाल्दा पनि बचाउने चाहिँ परमप्रभु नै हुनुहुन्छ। हालेलुया।
आमेन।
को हुनुहुन्छ रे?
परम।
बचाउने चाहिँ परमप्रभु नै हुनुहुन्छ। महाराजा, हामीलाई बचाउने चाहिँ परमप्रभु नै हुनुहुन्छ। यदि त्यसो नगरे तापनि तर हामी चाहिँ तपाईँले भनेको कुरा चाहिँ मान्नेवाला छैनौँ है। हालेलुया।
आमेन।
हामी चाहिँ सम्झौता गरिहाल्छौँ क्या, ओ रिसाउने हो कि, ल ल ठिक छ आज चाहिँ खान्छु भोलि चाहिँ खान भन्नु नि, होइन? आज चाहिँ आउँछु तर अर्को चाहिँ आज चाहिँ नभन्नु नि। सम्झौता क्या, शैतानसँग सम्झौता गरिहाल्छौँ, तर हामी सम्झौता गर्ने इसाईहरू होइनौँ, तर तिरस्कार गर्ने इसाईहरू हौँ। आमेन।
आमेन।
भजनले भन्छ नि, एक कदम पछि के अरे अघि होइन, के अरे अघि 10 कदम पछि सर्ने विश्वासी होइनौँ हामी, हो कि होइन? एक कदम चाहिँ अगाडि सर्ने अनि 10 कदम एक 9वटा चाहिँ पछाडि जानु त हुँदैन नि, तर एक पछाडि गएर 10 चाहिँ हामी जानुपर्ने हो। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले यहाँनिर के भनेको छ भन्दाखेरि आश्चर्यको शक्ति एउटा यस्तो शक्ति हो जुन साधारण प्रकृति प्रभावमाथि प्रत्यक्ष हस्तक्षेप हुन्छ। यो परमेश्वरको अलौकिक शक्तिको प्रकट हो जहाँ प्रकृतिको नियमलाई बदल्ने वा सम्हाल्न सकिन्छ। आमेन। हेर्नुहोस् त, परमेश्वरको शक्ति यस्तो हो, सबै प्रकृतिका कुराहरूलाई पनि परमेश्वरले क्षणमा नै परिवर्तन गर्नुहुन्छ। तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। अनि यहाँनिर भनेको छ अर्को, आश्चर्य कर्मलाई परिचालन गर्न आश्चर्य कामको सुरुवात बुद्धिको वचन हुन्छ, बुद्धिको वचनबाट हुन्छ, जुन बुद्धि परमेश्वरले प्राय अलौकिक तरिकाबाट दिनुहुन्छ। आमेन। अनि अर्को तरिकामा बुद्धिको वचनले अब हामी के गर्न गइरहेको हुनेछौँ सो अलौकिक तरिकाबाट थाहा गर्न सक्छौँ। अनि अर्कोमा भनेको छ चङ्गाईको काम गर्न सजिलो हुन्छ। हालेलुया। हामीले जब यी पवित्र आत्माको शक्तिबाट जब हामीले काम गर्न थाल्छौँ नि, जब हामीले काम गर्दै जान्छौँ तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले आश्चर्य र अचम्मका कामहरू गर्न थाल्नुहुन्छ। पवित्र आत्माको शक्तिको वरदान हुँदा चङ्गाईको काम गर्न सजिलो हुन्छ।
पवित्र आत्माको अलौकिक शक्ति प्रकट हुनु नै चङ्गाई हुनु हो। अब पवित्र आत्माको शक्ति तपाईँको जीवनमा जब ओर्ली आउनुहुन्छ नि, त्यसपछि म चङ्गाई भएँ भन्ने कुरा चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया।
आमेन।
हामी धेरैचोटि हामीले परमेश्वरमाथि विश्वास गरेका छौँ, विश्वास गरेका छौँ भन्छौँ, तर प्रार्थना गर्दा कहिले उत्तर आउँदैन। जहिले पनि टाउको दुखिया भनेछ, जहिले पनि आँखा दुखेको भनेको छ, जहिले पनि कान दुखेको भनेको छ, जहिले पनि घुँडा दुखेको भन्छ, जहिले पनि पेट दुखेको भन्छ। हिजो एकजना विश्वासी आउनु भएको थियो, अब त म जान्न, तपाईँहरूले भनेको कुरा म मान्दिनँ, जहिले पनि यहाँ मान्छे मर्न लागिसक्यो, अब हस्पिटल पनि जान्न, धामी झाँक्रीमा पनि जान्न, तपाईँहरूकहाँ पनि जान्न भन्यो क्या। अनि मैले नम्र भएर अनि भेनाजु, अब गाउँको उसले गर्दाखेरि चाहिँ भेनाजु भन्छु म, अनि भेनाजु तपाईँ रिसाउनुहुन्न नि, तपाईँ रिसायो भने त कामै हुँदैन, आउनुहोस्, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। जब प्रार्थना गऱ्यौँ नि तब त्यही गरी निको हुनुभयो। हालेलुया। निको हुनुभयो। उहाँलाई निन्द्रा नलाग्ने रहेछ क्या, 12 बजेपछि छटपट हुने, अनि छाती दुख्ने, यहाँ पोल्ने होइन, खुट्टामा पोल्ने क्या। अनि तपाईँले के गर्नुभएको भने केही गरेको छैन, मर्न लागिसक्यो, अब म धामी कहाँ पनि नजाने, डक्टर कहाँ पनि नजाने, चर्चमा पनि नजाने भने क्या। अनि तपाईँ ग्रहण गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ। अब मैले भनेको कुरा एउटा कुरा भन्छु, त्यो कुरामा विश्वास गर्नुहुन्छ? अनि केही बोलेन। ल म तपाईँलाई भन्छु, त्यो कुरालाई विश्वास गर्नुहोस्। आजदेखि प्रभु सबै कुरा चाहिँ मेरो जीवनको कुरा चाहिँ तपाईँको हो, किनभने तपाईँले मलाई बनाउनु भएको हो, भन्नुहोस् त भनेको। अनि भन्नुभयो। अनि त्यहाँबाट हामी प्रार्थना गरौँ, अनि उहाँ निको हुनुभयो। हालेलुया। हामी कसैको होइन, हामी एकमात्र परमेश्वरको पुत्रहरू हौँ। आमेन। उहाँले भन्नुभयो संसारमा हुँदा तिमीहरूको कोही पनि पिता नहो, सबै दाजुभाइ र दिदीबहिनी। त्यसै कारणले त हामी एकअर्कामा दाजुभाइ र दिदीबहिनी, हामी कसै पनि हामी कसैको होइन, सबै हामी येशूका। आमेन। अनि त्यसै कारणले गर्दाखेरि पवित्र आत्मा शक्ति पाउनका लागि हामीले हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा अर्पण गर्नुपर्छ। अनि परमेश्वर हामीभित्र आउनुहुन्छ, अनि उहाँ हामीभित्र आइसकेपछि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। पवित्र आत्मा आउनु नै तपाईँको जीवन चङ्गाई हुनु हो। हालेलुया, हालेलुया।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यस समयमा म तपाईँलाई भन्न चाहन्छु कि अबका दिनहरूमा हामी परमेश्वरको वचन अनुसार हामी कुनै पनि कुरामा अल्झिने र कुनै पनि कुरामा हामीले सम्झौता नगरौँ। सिधा परमेश्वरको वचनलाई हाम्रो जीवनमा निहालौँ। हेर्नुहोस् त, आगोको भट्टीमा हुँदा पनि डर मानेन, 7 गुणा चर्काएको भनेको छ। त्यहाँ चर्काएको ठाउँमा पनि परमेश्वरले बचाउनु भएको छ। हालेलुया। हाम्रो पिता पुर्खालाई बचाउने परमेश्वरले के तपाईँ र मलाई बचाउनुहुन्न? बचाउनुहुन्छ पक्कै। त्यसै कारणले म एउटै मेरो गवाई बाँडेर तपाईँलाई बिट मार्छु। म एकजना बिरामीलाई प्रार्थना गर्न जानुपर्ने रातिको 9 बजे खोला तरेर असारको समयमा म अर्को गाउँमा गएर सङ्गति गर्दै थिएँ, घरेलु सङ्गति। अनि त्यो समयमा म सङ्गति गर्दा गर्दै फोन आइसकेपछि इमर्जेन्सीको कल आयो। आइसकेपछि म भने सङ्गतिमा, अनि म सङ्गतिमा भएपछि म उठाउँदिनँ। अनि मलाई फोन धेरै आयो तर मैले उठाएन। अनि अर्कोलाई फोन गरेँ, अनि पास्टरज्यूलाई जसरी पनि पठाइदिनुहोस् भनेर भन्नुभएछ। अनि म त्यहाँबाट सङ्गति सकेर केही नखाइकन म घरमा आएँ। घरमा आइसकेपछि अनि म एकजना पास्टरज्यूलाई लिएर गएँ। उहाँ चाहिँ मभन्दा लगभग 1-2 वर्ष अगाडिदेखि नै सेवकाई गर्नुभएको, तर परिपक्व नभएको के, गाउँतिरको त्यही त हो नि होइन, लैलैमा सेवकाई गरिराखेको हुन्छ। अनि त्यहाँबाट गएको माथि खोलाको शिरमा चाहिँ ठुलो पानी परेछ। खोला त हामी जाँदाखेरि त ठुलो आयो क्या एक्कासी। आइसकेपछि अब के गर्ने? अनि मलाई याद कहाँ आयो भन्दाखेरि मोसाको समयको याद आयो। प्रभु तपाईँले मोसालाई त लाल समुद्र फटाइदिनु भयो भने, सुक्खा मरुभूमिमा लानुभयो भने आज तपाईँको छोरीको निम्ति म प्रार्थना गर्न जाँदैछु कि यो मरिन खोला चाहिँ तपाईँले हटाउन सक्नुहुन्न। म तपाईँमा विश्वास गर्छु। आज म पारी जानुपर्छ र प्रार्थना गर्नुपर्छ। मेरो कुनै अधिकार छैन, तपाईँको अधिकार हो। तपाईँले यो खोलालाई सानो बनाइदिनुहोस्। हालेलुया। जब म त्यसरी प्रार्थना गरेँ, साथी त उता गएर चरालाई पो ढुङ्गा हान्दो रहेछ। त्यो राति कराउने क्या हुचिल भन्छ नि होइन, हो त्यो चरालाई चाहिँ ढुङ्गा हान्नु गएछ। हेर्नु न, पास्टर प्रार्थना गर्छ भने त मान्छे त गएछ उता। अनि मैले बोलाएँ, बोलाइसकेपछि फेरि हामी प्रार्थना गऱ्यौँ। हेर्नुहोस्, त्यति ठुलो वारपार भएको खोला यहाँ कम्मरदेखि छ नि, त्यो हाम्रो सङ्लो हुने बेलामा चाहिँ यति यति आउँछ क्या, त्यत्रो खोला चाहिँ यहाँदेखि माथि आएन। हालेलुया। त्यो किन? पवित्र आत्माको शक्ति जब तपाईँमा आउनुहुन्छ नि, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यो समय हाम्रो